मान्छे कतिसम्म पापी हुन सक्छ, त्यो पनि आफ्नै सन्तानप्रति। 13 वर्षकी निमा ढिकी तामाङलाई हेर्नुहोस् त। आफ्नै रगतको दाई राजेन्द्र तामाङले कुवेतमा मृत्यु भएको बाउको नाममा आएको 24 लाख बोकेर फरार भएपछि बहिनी निमा ढिकीको बिचल्ली भएको छ। यी नानी अभागी त होइनन्। हिजो भावीको लेखान्त जस्तो थियो, आज उनले त्यही भोगिरहेकी छिन्। आमाले सानै उमेरमा छोडेर बेपत्ता भए। आमाको अनुहार कस्तो छसम्म उनलाई थाहा छैन। बुवा वैदेशिक रोजगारमा कुवेतमा थिए। बुवा अरुण तामाङको काम गर्ने क्रममा कुवेतमै मृत्यु भयो। बुवाको नाममा कम्पनीले 24 लाख क्षतिपूर्ति स्वरूप दिए। त्यो पैसा दाजुबहिनीको नाममा राख्ने सहमति भएपछि राष्ट्रिय वाणिज्य ब्याङ्कमा जम्मा गरे। जब पैसा खातामा आयो, दाई राजेन्द्र तामाङ फरार भए। बहिनीको साइन बिना नै राजेन्द्रले पैसा निकालेर खाएपछि यति बेला बहिनी निमा ढिकी बिचल्ली भएकी छिन्।
3 भाग गर्छु, घेवाको ऋण तिर्छु भनिरहेको थियो। खै पैसा आएपछि त भाग्यो।
भाग्यो है आफ्नै दाइले। सोच्नु भएको थियो आफ्नै दाइले यस्तो गर्छ भनेर?
थिएन।
सोचेको थिएन। कस्तो अपराधी रहेछ है। उहाँको आफ्नै एउटै रगत के, आफ्नो बहिनी के भयो होला, कस्तो भयो होला, कस्तो अवस्थामा छ होला भनेर नसोचेर बाउको, त्यो पनि मृत्यु भएको बाउको पैसा बोकेर फरार हुने भनेपछि कस्तो खालको छोरा हो त्यो, होइन? मन आत्मा नभएको मान्छे। आज बिचरा सानो मम्मीसँग बसिरहेको रहेछ। उसको सानो मम्मी पनि अरू जस्तो होइन, एकदम माया गर्नुहुँदो रहेछ। मम्मीको अभावमा पाएको सानो मम्मी हो नि त, होइन? चौतामाथि आएको भन्दाखेरि पनि त्यो नभएर आएको चाहिँ फरक हुन्छ। उहाँ पनि रोइराख्नु भएको छ। उहाँले पनि ऋण गरेर श्रीमानको घेवा गर्नुभएको रहेछ।
सानो मम्मीको साथमा रहेकी यी नानीको अवस्थाले दुनियाँलाई रुवाउँछ। बुवाको घेवा समेत सानो मम्मीले ऋण गरेर सकाएका थिए। त्यो ऋण तिर्न सकेन, उनले पढ्न समेत पाएनन्। मान्छेको टनेलाहरूमा काम गर्न जाँदा दिनमा 100-200 दिने गरेको र आफूलाई धेरै पढ्न मन लागेको भन्दै आँसु झारिरहिन्।
टनलमा कहिले
टनेलमा कति दिन्छ?
कहिले 100 हुन्छ, कहिले 200 हुन्छ।
त्यही छोरा भनेर मैले त्यत्रो गरेको थियो होइन। अब उनै पैसा खाएर फरार भयो। सम्पर्कमा आउँछ कि भनेर मैले 6-7 महिना हेऱ्यो, आएन। त्यही भएर मलाई लास्टै गाह्रो भएर यहाँसम्म आएको भएछ होइन। अब छोरी चाहिँ यस्तो बालक भर्खर 13-14 वर्ष भएको छ। बाउ मऱ्यो अर्को देशमा गएर।
माया गर्ने बुवा हुनुहुन्थ्यो। बुवालाई दैवले लगेपछि बुवाले बेला बेलामा सपनामा आएर झस्काउने गरेको भन्दै सबैलाई भावुक बनाए। बुवाले सपनामा मेरो घेवा गरेको ऋण मात्रै तिर्दिनु भन्नु दाइलाई भन्ने गरेको समेत बताए।
दाइलाई भन्थेँ घेवाको ऋण तिर भनेर, त्यही भन्छ, अरू के भन्दैन बाबाले।
सपनामा पनि त्यस्तो भनेको?
एकचोटि भनेको थियो।
बुवाको मृत्युमा शोक मनाउने पापी छोराको त्यो कठोर बानीले सायद बुवाले के सोचे होलान्, मान्छे मरे पनि मान्छेको आत्मा मर्दैन भन्छ। तिनै बुवाको आत्माले सायद सन्तानलाई नसराप्ला, तर चित्त दुखाउँदै बहिनीलाई बिचल्ली पारेको देखेर झरेको आँसु भने राजेन्द्र तामाङलाई पक्कै लाग्नेछ।
पढ्न पनि छोड्यो, पढाइ पनि पैसै नभएर हो।
अब के पढाइ पनि छोड्यो। हजुर, पैसा अब अलिअलि आउँछ।
तपाईँले के गर्नुहुन्छ?
म त काम त अब अलिअलि ज्यामी काम गर्थ्यो, जिउले नसक्ने।
दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। एकजना बहिनी आउनुभएको छ, उहाँको के समस्या हो हामी उहाँसँग बुझ्छौँ। नमस्ते, के नाम हो?
निमा डिक्की तामाङ।
निमा डिक्की तामाङ। कहाँदेखि आउनुभयो?
थलीबाट।
थलीबाट। के भएको?
बाबाको विदेशबाट आउने पैसा झिकेर गएको दाइले।
बाबाको पैसा झिकेर गएको दाइले? कहाँ गयो त?
खै थाहा छैन, सर्वविहीन भयो।
सम्पर्कविहीन भयो। आफ्नै दाइ?
आफ्नै दाइ।
पैसा चाहिँ के को पैसा?
बाबा विदेशमा डेट भएको।
बाबाको विदेशमा डेट भएको? तपाईँको बाबाको कुन देशमा?
कुवेत।
कुवेतमा। के भएर
उता काम गर्दा गर्दै बित्नु भएको।
काम गर्दा गर्दा बित्नु भएको? अनि बाबाको पैसा चाहिँ आएको थियो, अनि त्यो पैसा चाहिँ दाइले लगेर भागेको?
थियो।
के नाम हो दाइको?
राजेन्द्र तामाङ।
राजेन्द्र तामाङ। कहाँको?
नुवाकोट दुब्जेश्वरको।
नुवाकोट दुप्चेश्वरको। कहाँ भाग्यो के पनि थाहा छैन?
थाहा छैन।
आफ्नै दाइ हो?
हो।
अनि तपाईँको आमा?
आमा त सानैमा छोडेर जानुभएको, सानो आमासँग बस्नुहुन्छ।
आमाले सानैमा छोडेर गएको, अनि बाबा पनि बित्नुभयो, अनि दाइले पनि पैसा लगेर फरार भयो।
भयो।
पैसा चाहिँ कति आएको थियो?
लगभग खै आधी मात्रै।
कति आएको पैसा चाहिँ थाहा छैन?
थाहा छैन मलाई।
दाइ कहाँ गयो थाहा छैन?
दाइ नै थाहा छैन कता गयो भनेर।
घर चाहिँ नुवाकोट दुप्ची सर तपाईँहरूको हो?
हो।
अनि दाइलाई खोज्नु भएन?
दाइ आउँछ कि भनेर पर्खेको, आएन।
आएन? अहिले के छ त तपाईँको अवस्था, कसरी बसिरहनु भएको छ?
त्यस्तै।
कोही पनि छैन? पढेको छ कि छैन?
छैन। छ।
के काम गर्नुहुन्छ?
हजुर।
के काम गर्नुहुन्छ?
उता आनीसँग होटलमा गरेको थियो।
कति वर्ष हुनुभयो?
13।
13 वर्ष। 13 वर्षमा अब मम्मीले पनि छोडेर गयो, बाबाको पनि डेथ भयो, दाइले पनि बाबाको नाममा आएको पैसा बाबाको पैसाहरू लगेर फरार भएको थियो। अहिले दाइलाई खोज्दै आउनुभएको?
खोज्दै आएको।
अब 13 वर्षको हुनुभएको छ होइन, कोही पनि छैन, मम्मी पनि सानैमा छोडेर गयो भन्नुभयो। के भन्ने, के लाग्दो रहेछ मनमा चाहिँ, के छ दिमागमा यति बेला, मनमा दिमागमा के खेलिरहेछ?
दाइ आइदिए हुन्थ्यो, घेवाको ऋण तिर्दै हुन्थ्यो जस्तो लागिरहेछ।
बुवाको घेवा पनि गर्यो?
गरेको।
बुवाको घेवा चाहिँ ऋण गरेर गरेको हो?
हो।
बाबाले माया गर्नुहुन्थ्यो तिमीलाई?
गर्नुहुन्थ्यो।
धेरै गर्थ्यो? बित्नुभयो?
बित्नुभयो।
बित्नुभन्दा अगाडि लास्ट टाइम बोलेको थियो बाबासँग?
बोल्न पाएन।
बोल्न पाएन? याद आउँछ बाबाको?
आउँछ।
मम्मीको चाहिँ?
मम्मीको अनुहारै देखेको छैन। मम्मी कस्तो हो भनेर पनि चिनेको छैन मैले।
मम्मी कस्तो छ भने थाहा भएन?
थाहा छैन नि।
कति वर्षको थियो अरे मम्मीले छोडेर जाँदा?
थाहा छैन नि मम्मीले कति।
थाहा छैन। बाबाले के भन्नुहुन्थ्यो?
बाबाले मम्मी पागल भएर छोडेर गएको भन्थ्यो।
पागल भएर छोडेर गएको भन्थ्यो? बाबाले धेरै माया गर्थ्यो?
हो, बाबाले धेरै माया गर्थ्यो।
अनि सानो मम्मीसँग बस्नुहुन्थ्यो?
हो, गर्थ्यो।
सानो मम्मीले माया गर्थ्यो? अहिले पनि गरिरहनु भएको छ?
गरिरहेछ।
बाबाको घेवा पनि तपाईँहरूले नै गर्नुभयो
गरेको।
हो?
गरेको।
अहिले आएर दाइले चाहिँ अलपत्र पारेर छोडेर गयो।
गयो।
दाइ चाहिँ कति वर्षको हो?
21 वर्ष पुग्यो।
21 वर्ष। अब के भन्ने त दाइलाई, यदि हेरिरहेछ भने के भन्छौ दाइलाई?
आउनुहोस्, ऋण तिर्नु घेवाको, त्यही भन्छु।
अनि मैले बुझ्दा त पैसा त आधी निकालेरै भनिरहेको थियो त।
हो, आधी निकाल्यो।
आधी पैसा निकालेर खाइदियो दाइले, खाएर भाग्यो।
खाइ भाग्यो।
पहिला सँगै थियो हो?
सँगै थियो। 3 भाग गर्छु, घेवाको ऋण तिर्छु भनिरहेको थियो। खै पैसा आएपछि त भाग्यो।
भाग्यो है आफ्नै दाइले। सोच्नु भएको थियो आफ्नै दाइले यस्तो गर्छ भनेर?
थिएन।
सोचेको थिएन। कस्तो अपराधी रहेछ है। उहाँको चाहिँ अब बुवाको चाहिँ विदेशमा डेथ भएको रहेछ। उहाँको सानो मम्मी पनि सँगै लिएर आउनु भएको छ, यता हुनुहुन्छ, रोइराख्नु भएको छ। हामी उहाँलाई पनि एकछिनमा फ्रेममा देखाउनेछौँ। अब मान्छेको लाइफमा चाहिँ कस्तो कस्तो परिस्थितिहरू आउँछ क्या होइन। अब यो बहिनी भर्खर 13 वर्षको भयो। 13 वर्षको उमेरमा आफ्नो आमाले सानैमा छोडेर गएको रहेछ। उसले आमाको अनुहार पनि राम्रोसँग देखाएको छैन अरे। बुवाले माया गर्नुहुन्थ्यो विदेशमा, उहाँहरूकै भविष्यको लागि भनेर जानुभयो। लास्टमा विदेशमै बुवाको मृत्यु भएछ। बुवाको मृत्यु भएपछि बुवाको नाममा आएको क्षतिपूर्तिहरू अनि बुवाले कमाएका त्यो पैसाहरू चाहिँ उहाँहरूकै नाममा, दाजुबहिनीको नाममा पठाएको रहेछ। र अहिले चाहिँ दाइले त्यो पैसा पाइसकेपछि दाइ यति बेला फरार भएको छ। उहाँको आफ्नै एउटै रगत के, आफ्नो बहिनी के भयो होला, कस्तो भयो होला, कस्तो अवस्थामा छ होला भनेर नसोचेर बाउको, त्यो पनि मृत्यु भएको बाउको पैसा बोकेर फरार हुने भनेपछि कस्तो खालको छोरा हो त्यो होइन, मन आत्मा नभएको मान्छे आज बिचरा सानो मम्मीसँग बसिरहेको रहेछ। उसको सानो मम्मी पनि अरू जस्तो होइन, एकदम माया गर्नुहुँदो रहेछ। मम्मीको अभावमा पाएको सानो मम्मी हो नि त होइन। चौतामाथि आएको भन्दाखेरि पनि त्यो नभएर आएको चाहिँ फरक हुन्छ। उहाँ पनि रोइराख्नु भएको छ, उहाँले पनि ऋण गरेर श्रीमानको घेवा गर्नुभएको रहेछ। लगभग 24 लाख जति थियो अरे पैसा चाहिँ। मैले अफ the camera उहाँहरूसँग बुझ्दाखेरि उहाँहरू दुईजना दाजुबहिनीको नाममा 24 लाख पैसा बुवाको पैसा चाहिँ पठाइदिनु भएको रहेछ। त्यो पैसा चाहिँ आधी पैसा निकालेर खाएर यति बेला फरार भएको रहेछ। आधी पैसा चाहिँ उनीहरूले थाहा पाइसकेपछि उसको मामाले चाहिँ ओडाबाट चाहिँ ओडा अध्यक्षसँग भनेर चाहिँ यति बेला ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ रोक्का गरेर राखेको रहेछ त्यो आधी पैसा चाहिँ। त्यो आधी रोक्का भएको आधी पैसा निकाल्नको लागि पनि उसको दाइले यतिसम्म फ्रड गरेको छ, यतिसम्म फटा मान्छे हो। के नाम रे?
राजेन्द्र तामाङ।
राजेन्द्र तामाङ भन्ने स्क्रिनमा देख्न सक्नुहुनेछ। आफ्नै परिवारको दुःखमा रमाएर आफ्नै परिवारको दुःखमा आएको पैसा पनि खाएर फरार भएको व्यक्ति हो राजेन्द्र तामाङ भन्ने भाइ है। तिमीलाई त भाइ पनि भन्न मन लाग्दैन। तिमीले आफ्नो एउटा मरेको बाउको पैसा लगेर बहिनीलाई पनि अल्पत्र पारेर तिमी भागेको छ, भागेर कहीँ पनि जाँदैन तिमी होइन। तिमीले ब्याङ्कमा यतिसम्म फ्रड गरेको रहेछ कि ओडा अध्यक्ष लगेर नक्कली ओडा अध्यक्ष भनेर यही हो ओडा अध्यक्ष, मेरो बाँकी भएको पैसा मेरोले, मेरो बाउको पैसा भनेर माग्न गएको रहेछ। कुन मुखले गयो तिमी होइन? अलिकति तिमीलाई लाज शरम छैन, तिमीलाई मन छैन, भावना छैन। बहिनी बिचरा टनेलामा, मान्छेको टनेलामा गएर दिनमा काम गर्छ अरे, 100 रुपियाँ दिन्छ अरे उसलाई। उसले पढाइ पनि छोड्यो, पैसा पनि छैन, बाउको घेवा गर्दा लागेको ऋण उस सानो मम्मीले उसलाई बसिरहेछ, राखिरहेछ, कोठा भाडा तिर्ने पैसा पनि छैन अरे। अहिले यस्तो बिजोग अवस्थामा आफ्नो बहिनीलाई छोडेर भागेको छ। मान्छेले आफ्नो दिदीबहिनीको लागि कतिसम्म गर्छ क्या, तर तिमीले त यसरी रुवाएर गएको छ आफ्नो परिवारलाई, एउटा सानो बहिनीलाई, उसको आँसु लाग्छ तिमीलाई होइन। त्यही भएर अब आधी पैसा निकाल्नको लागि चाहिँ तिमीले जति नै प्रयास गरे पनि सक्दैन। तिमीलाई त्यो पाप धुरीबाट कराउँछ भने जस्तै कतै न कतैबाट तिमीलाई त्यो भगवान्ले उ गरिदिएको हो कि तिमीले त्यो निकाल्न नपाएको आधी पैसा चाहिँ होइन। अझै पनि आऊ भनिरहेछ बहिनीले। माया लाग्छ दाइको?
लाग्दैन दाइको।
लाग्दैन?
अह।
कुन बेलादेखि लागेन?
बाबाको घेवाको ऋण नतिरेदेखि।
बाबाको घेवाको ऋण नतिरेदेखि। बुवा बित्नु भयो भनेर कसरी थाहा पाउनुभयो?
ममले भन्नुभएको।
मम्मीले?
मम।
ममले के भनेर भन्यो?
बाबा बित्नुभयो भनेर।
अनि त्यो सुन्दा के भयो त?
रुको, बाबाको याद आयो नि।
रोयो? बाबाको याद आयो? के भन्थ्यो बाबाले जहिले फोनमा कुराकानी गर्दा?
घरमै बस राम्रोसित पढ है भन्थ्यो।
राम्रोसँग पढ भन्थ्यो?
कतै नजा, छोरी मान्छेलाई कहिले के हुनसक्छ थाहा छैन भनिरहेको थियो।
छ। अहिले केही छैन, लाउने लुगाहरू पनि छैन, मोबाइल पनि छैन,
छैन मोबाइल।
केही पनि छैन, बिचल्ली जस्तै भएको छ हो।
हो।
धेरै माया गर्ने बाबा पनि भएन है,
भएन।
दाइले पनि त्यस्तो गरेर गयो,
गयो।
पढ्न पनि पाएनौ,
छ पढ्दा पढ्दै छोडेँ।
पढ्दा पढ्दै छोड्यो पैसा नभएर। तिमी दिउँसो काम गर्न जान्छौ
कहिलेकाहीँ जान्थ्यो
कहिलेकाहीँ? केमा जान्छौ?
टनलतिर, कहिलेकाहीँ मात्रै जान्थ्यो टनलमा, कहिलेकाहीँ।
केमा? टनेलामा। कति दिन्छ?
कहिले 100 हुन्छ, कहिले 200 हुन्छ।
कहिले 100 कहिले 200 दिन्छ। त्यो पैसा ल्याएर के गर्छौ?
मम्मीलाई दिन्छु।
मम्मीलाई दिन्छौ? पढ्न मन छ हो? तिमीलाई कोही पढाइदिने मान्छे भयो भने तिमी पढ्छौ हो?
हेर्छु।
दाइले त्यो भएको पैसा पनि अलिअलि दिएको भए तिमी पढ्थ्यौ होला, के गर्थ्यौ होला नि होइन? हो? के भन्ने त त्यो मान्छेले हेरिरहेछ भने दाइलाई के भन्छौ तिमी?
सरसँग आउनु, घेवाको ऋण तिर्नु त्यही भन्छु।
बाबाको घेवाको ऋण तिर्नु भन्नुहुन्छ?
अरू नगरे नि बाबाको घेवाको ऋण चाहिँ तिर्नु।
अरू पैसा खाए पनि बाबाको घेवाको ऋण तिर्नु भन्छ। कति छ ऋण बाबाको घेवा गरेको?
मलाई थाहा छैन, मम्मीलाई थाहा छ।
मम्मीलाई थाहा छ।
अब तिमीलाई हेरिरहेको धेरै दर्शकहरू हुन्छ देश विदेशको होइन, उहाँहरूलाई के भन्नुहुन्छ? सहयोग गर्नुहोस् भन्नुहुन्छ कि सहयोगको अपिल गर्छौ कि के गर्छौ भन त?
सहयोग गर्नु भन्छु।
तिमीलाई के कुरामा के के गर्न मन छ तिमीलाई?
पढ्नुहुन्छ।
पढ्नु मन छ? बाबा मम्मी नहुँदाखेरि त्यो अभाव हुँदो रहेछ?
हुन्छ।
कुन कुन बेला सम्झिँदो रहेछ?
एक्लो फिल हुँदाखेरि, आफू एक्लै हुँदाखेरि सम्झिँदो रहेछ बाबालाई।
बाबालाई नै धेरै सम्झिन्छ। अझ मम्मीको त तिमीले त्यो के अरे अनुहार पनि हेर्न पाएन होइन, बाबालाई चाहिँ धेरै याद गर्छ।
बाबालाई धेरै याद गर्छु।
सपनामा देख्छ,
कहिलेकाहीँ मात्रै।
कहिलेकाहीँ देख्छ, के भन्छ?
बस भन्छ, राम्रोसित बस है भन्छ।
राम्रोसित बस्नुहुन्छ?
दाइलाई भन्थेँ घेवाको ऋण तिर भनेर, त्यही भन्छ, अरू के भन्दैन बाबाले।
सपनामा पनि त्यस्तो भनेको?
एकचोटि भनेको थियो।
सपनामा बाबाले भनेको तिमीहरूले गरेको मेरो घेवाको ऋणतिर भन दादा दाइले भनेको, त्यस्तै भनेको
त्यस्तै भनेको थियो एकचोटि।
एकचोटि भनेको थियो। अनि दादाले त सबै पैसा लुटेर लग्यो होइन, सायद त्यो कुरा थाहा पाएर पनि भन्यो होला होइन, तिमीहरूले दुःख भयो भनेर भन्यो होला है।
भयो।
हो,
हो।
ठिक छ, नरु है। तर कस्तो खालको मान्छे रहेछ दाइ, कस्तो खालको दाइ रहेछ। सानो मम्मीले माया गर्छ नि तिमीलाई?
गर्छ।
हो, उहाँसँगै बसिरहनु भएको छ?
हो, बसिरहेछु उहाँसँगै।
ल ठिक छ नरु, धेरै दर्शकहरूले हेरिरहेछ होइन, सबैजनाले तिमीलाई सहयोग गर्नुहुन्छ, नरौ ल है। ल त्यसलाई लिएर आउँछौँ जहाँबाट भए पनि है।
ल।
अब कति पैसा बाँकी छ तिमीहरूको? राष्ट्रिय वाणिज्य ब्याङ्कलाई पनि हामीले अघि भर्खर मात्र फोन सम्पर्क गऱ्यौँ होइन, उहाँहरूले चाहिँ उहाँ 18 वर्ष पुग्नुपर्छ, नाबालिका नै छ, अहिले हामीले रोक्का गरेर राखेका छौँ भनेर त्यहाँको म्यानेजरले हामीलाई कुरा गर्नुभएको छ। अनि त्यो पैसा चाहिँ यस्तो यस्तो हो, उसको दाइले चाहिँ यसरी फ्रड गरेर भागेको छ भनेर भनेको छ होइन। अब तिमीले पढ्न पाएन, अब तिम्रो त्यो पैसा पनि भयो भने पनि तिमीले 18 वर्षपछि मात्रै पाउँदो रहेछ होइन। अहिले त तिमीले पढ्न पनि पाएको छैन, तिमीलाई लुगा लाउन नै छैन, तिमीलाई कति गाह्रो भएको छ हो होइन।
हो। हो।
ठिक छ, आम दर्शकले तिमीलाई सहयोग गर्नुहुन्छ, सबैजनालाई म सहयोग अपिल गर्न चाहन्छु। उसको आमा चाहिँ सानैमा उसले आमाको अनुहार पनि देख्न पाएको छैन रहेछ होइन। अब उसको लागि भविष्यको लागि भनेर गएको उहाँको बुवाको पनि मृत्यु भएको रहेछ र बुवाको मृत्यु पश्चात आएको पैसा पनि दाइले लगेर दुईजनाको नाममा राखेको, त ऊ नाबालिगको भएको फाइदा उठाएर उसको दाइले साइन गरेर अहिले दाइ फरार भएको छ। बुवाको घेवा गर्दाखेरि लागेको ऋणधरी पनि नतिरेर भागेको छ त्यो मान्छे राजेन्द्र तामाङ भन्ने होइन। उसको आफ्नै दाइ आफ्नै बाउको घेवाको ऋण गरेको पैसा पनि अझ उसको सपनामा पनि उसको बाउले चाहिँ तिमीहरूको दाइलाई घेवाको ऋण तिर्देऊ भन भनेर भनेको अरे। सायद उनीहरूलाई दुःख भएको भएर पनि होला होइन। अब के भन्ने, यो यस्तो यो कस्तो अब पीडा, उसको पीडा छुट्टै छ होइन। अब यो सम्झिँदा पनि मलाई नै यस्तो गाह्रो भइराखेको छ यति बेला चाहिँ। अनि त्यही भएको भएर बहिनीको न्यायको लागि हामीले गर्न सक्ने आफ्नो ठाउँबाट जति सकिन्छ त्यो गर्छौँ र ब्याङ्कले पनि हामीले रिक्वेस्ट गरेका छौँ, वडा अध्यक्षज्यूलाई पनि हामीले कुरा गरेका छौँ, वडा अध्यक्षज्यूले पनि सपोर्ट गर्नुभएको छ। अहिले उहाँको बाँकी कति छ पैसा त्यो रोका गरेको छ। अहिले तत्कालको लागि उसको भविष्यको लागि चाहिँ एकदमै गाह्रो भइराखेको छ उसलाई। उहाँको सानो मम्मी पनि हुनुहुन्छ, सँगै आउनु भएको छ, रोइराख्नु भएको छ, यता आउनु त। अनि यहाँ फ्रेममा नअटेको कारणले चाहिँ हामीले यता राखेको छौँ। यता आउनु त एकचोटि, यता जानु त। उहाँको मम्मी चाहिँ अब हराइसके पश्चात उहाँ सानो मम्मीको रूपमा आउनुभयो। सायद उहाँ अहिले उसको लागि चाहिँ एउटा भगवानै होला सायद। यो उमेरमा 13 वर्षको उमेरमा सायद अरू कोही मान्छेको हातमा परेको भए कस्तो हुन्थ्यो होला होइन। के भन्ने तपाईँलाई गाह्रो भइरहेछ है, म त केही बोल्नै सकिरहेको छैन। छोराले पनि
गाह्रो गाह्रो त के गाह्रो हुनु म्याम, अब त्यही छोरा भनेर मैले त्यत्रो गरेको थियो होइन।
अब उनै पैसा खाएर फरार भयो। सम्पर्कमा आउँछ कि भनेर मैले 6-7 महिना हेऱ्यो, आएन। त्यही भएर मलाई लास्टै गाह्रो भएर यहाँसम्म आएको भएछ होइन। अब छोरी चाहिँ यस्तो बालक भर्खर 13-14 वर्ष भएको छ, बाउ मऱ्यो अर्कोको देशमा गएर। मैले यत्रोसम्म गर्दैन होला भनेर मैले पनि अलिकति आफ्नै छोरा हो भनेर मैले गरेर राखेको थियो। अहिले उसले
घात गर्यो।
घात गर्यो।
लास्ट तपाईँहरूले नेपालै ल्याउनु भयो?
लास्ट कति 11 दिनमा ल्यायो।
11 दिनमा ल्याउनु भयो, एयरपोर्टबाटै लिएर आयौँ हो।
हजुर 11 दिन, हजुर 11 दिनमा लास आइपुग्यो। म चाहिँ किनभने उता कुवेतमा त्यतिखेर उनीहरूको दसैँको टाइम रहेछ, रमदान, अब आरबीहरूको होइन, त्यतिखेर त्यही भएको थियो। अनि म लाससँगै आउँछु जान्छु, मेरो अब म अब उसै मऱ्यो त्यसै मऱ्यो, अब म जाने हो भनेर मैले म्याम के अरे उताको घरको चाउनीले भन्दाखेरि उसले पठाएन मलाई। जबदेखि तिमी गयो भने अब मेरो 4-5 महिनाको पैसा ल्याऊ अनि मात्रै जाऊ भन्यो म्याम, यो साउनीले पनि। अब मैले कसरी दिने पैसा? अनि त्यही भएर मलाई धेरै गाह्रो भयो। जेसुकै होस् भनेर म चौथो महिनामा 15 महिना फर्केर आयो। आएर मैले हजुर म पनि बाहिरै थियो, 15 महिना फर्केर आएर घेवा गऱ्यो।
तपाईँ पनि बाहिरै हुनुहुन्थ्यो?
अब त्यत्रो
ए उताबाट श्रीमानको के हो कि लागि तपाईँ फर्किनु भएको हो?
हजुर श्रीमानको
तपाईँले अनुहार चाहिँ देख्न पाउनुभयो कि भने लास्टचोटि
हजुर कसको श्रीमान लास्ट के अरे देख्यो, म हस्पिटलमा भेट्नै गएको।
श्रीमानको हो? सास थियो कि थिएन?
हजुर भेट्नु सास थिएन। मैले त अब बिरामी होला भनेर बिरामी भनेर गएको थिएँ नि त, लगेको थियो, लगेको रहेछ। अब म पनि त्यतिखेर अब अर्कोको घरमा धेरै बिजी थियो, हजुर काममा बिजी थियो।
काममा बिजी। तपाईँले चाहिँ यो जस्तै उहाँको मृत्यु भयो होइन, तपाईँले विवाह गरेको चाहिँ कति भएको थियो ठ्याक्कै? उहाँसँग तपाईँले टाइम स्पेन्ड चाहिँ कति गर्नु पाउनुभयो?
त्यही 12-13 वर्ष भएको थियो।
ए 12-13 वर्षै भयो तपाईँ बिहे गरेर आउनुभएको।
हजुर 12-13 वर्ष भइसकेको थियो।
अब त कस्तो भाग्य रहेछ है।
हजुर 12-13 वर्ष भएको थियो। अब सँगै जाने भनेर उहाँले पनि भिसा दाबेर बस्नुभयो। अब म पनि अब उहाँभन्दा अब श्रीमानभन्दा त म त 8 महिना 7 महिना पछि गएको, अब सँगै जाने भनेर अब बस्नुभएको थियो। उहाँ पनि अब मैले जानु, अब तपाईँको सेलेरी ऊ पनि राम्रो छैन, अब सेलेरी राम्रो छैन, जानु तपाईँ अब 2 वर्ष पुगिहाल्यो जानु भने मान्नु भएन। अब सँगै जाने भनेर भिसा दाबेर बस्नुभयो। अहिले आखिरीमा अब मृत्यु भयो उतै। अब
सोच्नु भएको थियो त जीवनमा यस्तो वज्रपातहरू आउँछ, विवाह गरेर गयो, श्रीमानको मृत्यु भयो, अहिले आएर छोराले पनि यसरी घात गर्यो, एक्लो हुनुभयो होइन, पीडा भयो, सोच्नु भएको थियो जीवनमा यस्तो हुन्छ भनेर?
हजुर थिएन, मलाई यस्तो सोचेकै थिएन, छोराले यस्तो घात गर्छ भनेर मैले सोचेकै थिएन। तर बालकै थियो भनेर मैले आफ्नै छोरा सम्झेको थियो। अब तर उसको अर्कै ऊ रहेछ। अनि त्यही भएर मलाई अब लास्टै अब घेउको ऋण तिरेन। अब अलिअलि बहिनीले पनि छोरीले पनि हेरिदिएको, बहिनी चाहिँले पनि छोरीले पनि हेरिदिएको भए त मलाई पनि लौ त मम्मी अब यति उ गरिदियो भनेर पनि म उ गरिदिएँ भने मलाई मेरो चित्त बुझ्थ्यो।
त्यो गर्नुहुन्थ्यो है।
हजुर चित्त बुझ्थ्यो।
अहिले गाह्रो भइरहेछ तपाईँहरूलाई?
गाह्रो लास्टै गाह्रो म्याम, अब के गर्नु, अब के पढाइ पनि छोड्यो।
केही पनि छैन, पढ्न पनि छोड्यो, पढाइ पनि पैसै नभएर हो।
हजुर पैसा अब अलिअलि आउँछ।
तपाईँले के गर्नुहुन्छ
म त काम त अब अलिअलि ज्यामी काम गर्थ्यो, जिउले नसक्ने, अनि अलिअलि ज्यामी काममा हिँड्थ्यो। अब अलिअलि अहिले पनि काम पायो भने हिँड्छ, अब नहिँडेर अब ऊ पनि छैन होइन, अब पैसा आउने ठाउँ छैन। त्यही भएर मलाई लास्टै गाह्रो भयो। अब के गर्नु कसो गर्नु, अब कमाएर दिने मान्छे छैन।
है?
अनि छोरी एउटा छ, भर्खर 13-14 वर्ष भयो। अनि त्यही भएर
के भन्नुहुन्छ छोरालाई यदि हेरिराखेको छ भने कहीँ कतैबाट उसम्म यो भिडियो पुग्यो भने के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
अब उहाँलाई त उसलाई त अब राम्रोसँग सम्पर्कमा आयो भने राम्रै हुन्छ होइन। अब के गर्नु, मेरो गल्ती भइहाल्यो, अब म गल्ती स्वीकार्छु, म उ गर्छु भन्यो भने अब राम्रै छ। अब ऊ राम्रो तरिकाले आयो भने राम्रै हुन्छ होइन। अब मैले त्यत्रोसम्म अब बाटो हेऱ्यो, 7-8 महिना बाटो हेऱ्यो, अहिले मङ्सिरदेखि सम्पर्कमा छैन, आउँछ कि भन्दा भन्दै बाटो हेर्दै हेर्दै यत्रो टाइम यत्रो समय गयो। अब मेरो घिउको ऋण तिर्दैन। अब छोरी अब नाबालकको छोरी अब कमाएर खाने ठाउँ छैन अब काठमाडौँको ठाउँमा होइन।
बिचरा
अब त्यस्तो समस्या धेरै समस्या भयो।
कति लाग्यो ऋणहरू चाहिँ घेवा गर्दा
ऋण लाग्यो, अब छोरालाई यताउति त्यो नार्दा सार्दा बनाउँदा के गर्दा लाग्यो होला। अब यहाँबाट काठमाडौँ धाउँदा के गर्दा अहिलेको जमानामा होइन 3-4, 4-5 लाख लागेको छ मलाई।
हो?
छोरालाई नागरिकता नि बनाइदियो तपाईँले, सबै माया तपाईँले दिनुपर्ने जति माया र आफ्नो कर्तव्य सबै गर्नु, लास्टमा आएर बाउको पैसा लगेर भागिदियो।
सबै गरिदिएको मैले। हजुर ला त्यही त, अब मैले त्यस्तो यस्तो हुन्छ भनेर मैले सोचेकै थिएन।
कस्तो खालको रहेछ है,
मैले सपनामा छैन छैन।
ए सोचेकै थिएन है।
मैले त्यत्रो नाट त अब मेरो प्रमाण नभए पनि अब छोरालाई आओस् न त, अब घेवाको ऋण तिर्दिन्छ, अब छोरा त हो भनेर पनि मैले त्यत्रो माया गरेको थिएँ त्यसलाई होइन। नार त बनाइदियो, अब भएन भनेर फेरि फर्केर आउँछ, फेरि मैले फेरि खर्चै पठाएर मैले फेरि पठाउँछ। कतिचोटि ऊ गऱ्यो, उसले देखेन कि अब।
है
हजुर देखेन। अब अहिले के हजुर हजुर के गर्नु
अहिले गाह्रो भइरहेछ, पीडा छ। ठिक छ, ठिक छ, टेन्सन नलिनुहोस्, राम्रैसँग कन्ट्याक्टमा आयो भने ठिकै छ भाइ। अब आमा हो, बहिनी हो, माफै गर्न नदिए पनि ल ठिक छ भन्नेसम्म त हुनसक्छ होइन।
हजुर।
त्यही भएर अब आम दर्शकलाई के भन्नुहुन्छ, अहिले छोरीको लागि पनि गाह्रो भइरहेछ होइन, तपाईँहरूलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्नु?
अब के भन्छु, अब मलाई धेरै बोल्न पनि आउँदैन होइन, यो फर्स्ट टाइम हो। अब के गर्नु, जे उता उ गरे पनि हुँदैन, यता गरे पनि हुँदैन। यो फर्स्ट टाइममा आएको हो मिडियामा पनि होइन म्याम। अब मलाई पनि अब धेरै बोल्न पनि आउँदैन, अब पढाइ छैन। अब छोराले अलिकति हेरिदिन्छ कि होला कि भनेर मैले त्यत्रो अर्कोको देशबाट आएर मैले घेवा गऱ्यो। अब मेरोपट्टि नभए पनि, प्रमाण नभए पनि मैले त्यत्रो समाजको लागि मैले त घेवा त गरिदिएँ नि त होइन। छोराले त्यो बुझ्नुपर्ने, छोराले बुझेन। अब हजुर धेरै पीडा छ मलाई,
त्यो कुराले चाहिँ पीडा हुन्छ। अहिले उसलाई पढाउनलाई यताउति गर्न गाह्रो भइरहेछ
गाह्रो, धेरै गाह्रो। हजुर कमाएर दिने मान्छे छैन।
है,
अब काममा हिँड्नु सक्दैन, अब ज्यामी काममा हिँड्छ, अब कुनैले पैसा दिँदैन। 10 दिन काम गऱ्यो भने अब 3-4 हजार के अरे 1500 2000 दिएर टार्छ। अब अहिलेको जमाना त्यस्तै हो, अब ज्यामी काममा हिँड्यो, अब पैसा दिनेले गाह्रो, अनि नहिँडौँ भन्यो भने अब कमाएर दिने मान्छे छैन। त्यही भएर मलाई लास्टै गाह्रो भएर छ। अब छोरी अब अलिअलि ऊ हुन्छ कि भनेको, अब लाठी जस्तै छ कि यो पनि त्यहाँ सोझी छ।
सोचेँ है।
अब बोल्न धेरै बोल्न पनि आउँदैन, अब पढाइ छैन। अब छोराले अब त्यस्तो गर्दैन भन्दा नि अब छोराले त्यस्तो गर्यो। अब होइन, मलाई त हेरेन हेरेन, मैले गरेको घेवाको ऋण र यो बहिनीलाई त हेर्नुपर्छ नि होइन त म्याम। अब हेर्दैन उसले बहिनीलाई। हजुर अब
ठिक छ, अब त्यो जहाँ भयो भने त्यो आउनुपर्ने हुन्छ होइन।
हजुर
अब तपाईँहरूले त्यहाँ रोक्का पनि गरिसक्नु भएको छ, अब अहिले उसको लागि चाहिँ गाह्रो पनि भइरहेछ। ठिक छ, टेन्सन नलिनुहोस्, हामीले गर्नुपर्ने तपाईँहरूलाई सपोर्ट गर्छौँ है त। है।
हस् हस् धन्यवाद।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।